नमस्कार, खेलाडी म्याच प्रिभ्यूमा स्वागत छ। इन्टरनेसनल वुमेन्स च्याम्पियनसिपको पहिलो खेलमा कमजोर मानिएको, कागजी रूपमा आफूभन्दा कमजोर रहेको टोली किर्गिस्तानमाथि 1-0 को सङ्घर्षमय जित हासिल गर्दै नेपालले फाइनल पुग्ने सम्भावनालाई बलियो बनाइसकेको छ। पहिलो दिनको खेलमा नेपालभन्दा पहिला नै अझ प्रतियोगिताको सबैभन्दा बलियो मानिएको टोली म्यानमारले अर्को प्रतिद्वन्द्वी लेबनानमाथि 3-1 को जित हासिल गरिसकेको छ। प्रतियोगिताको दोस्रो खेलमा भोलि नेपालले लेबनान तथा म्यानमारले किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल पुग्नका लागि भोलिको खेल नेपाल र म्यानमार दुवैका लागि निर्णायक हुनेछ भने किर्गिस्तान र लेबनानका लागि भने प्रतियोगिताको फाइनल पुग्ने आशा जीवित राख्नका लागि भोलिको खेल निकै महत्त्वपूर्ण रहनेछ। आज हामी भोलिको खेलमा नेपालले कस्तो खालको रणनीति तयार गर्नु पर्ला र अस्ति किर्गिस्तानसँगको खेलमा नेपालको के कस्ता कमजोरीहरू भए, के कस्ता कुराहरू, कुन पक्षमा नेपाल राम्रो भयो, यिनै विषयमा कुराकानी गर्नेछौँ र इन्टरनेसनल वुमेन च्याम्पियनसिपमा नेपालको सम्भावना के कस्तो छ, ती विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका पूर्व खेलाडी तथा भर्खरै एपिएफलाई राष्ट्रिय महिला लिग च्याम्पियन गराउनुभएका प्रशिक्षक जीवेश पाण्डे। के छ हालखबर?
एकदम ठिक छ।
म्याच हेर्नुभयो अस्ति?
म्याच हेरेँ।
कस्तो लाग्यो?
राम्रै हो, जस जित हो, फुटबलमा चाहिने होइन, जित आयो।
तर तपाईँ स्ट्राइकर मान्छे होइन, फुटबलमा त जितको लागि गोल चाहिन्छ।
सबभन्दा ठुलो।
हामीले एउटा गोल त्यो पनि एकदमै सङ्घर्ष गरेर लिनु पर्यो, जबकि हामीले पुरै म्याच चाहिँ अपोनेन्ट हाफमा खेल्यौँ होइन, तर जुन फाइनल थर्ड भन्छ नि तपाईँहरूले, हो त्यहाँनिर गएपछि हाम्रो फाइनल पासेस र फाइनल टच चाहिँ हाम्रो त्यो अलिकति हाम्रो फरवर्डहरूमा किलिङ इन्स्टिङ्क्ट नदेखिया हो।
त्यो भन्दा पनि मैले चाहिँ के भन्छ, अब गोल त टाइममै निस्केको हो, 10 मिनटमा फर्स्ट गोल निस्किसकेको थियो होइन। अब त्यसले पनि सजिलो हुन्थ्यो अझै पनि। तर कस्तो भने प्लेयर्सहरूमा चाहिँ कस्तो भने अलिकति प्यासन नभएको जस्तो होइन, अलिकति गोल गर्ने क्रेमिङ चाहिँ भयो होइन, तर त्यसलाई चाहिँ कसरी गर्ने गोल भन्ने चाहिँ एकदम हतार जस्तो देख्यो कि। जे कुरा पनि एउटा प्यासन्स राखेर त्यो एट्याकिङ थर्डमा होइन, कम्बिनेसन प्लेहरूदेखि लिएर होइन, बलको पाएको चान्सेसहरूलाई चाहिँ गोलमा कन्भर्ट गर्ने, त्यसलाई चाहिँ अलिकति हतार जस्तो माने मैले चाहिँ।
त्यस्तो हतार गर्नुपर्ने खेलाडी त हाम्रो टिममा कोही पनि हुनुहुन्न। जस्तो अब तपाईँको कुरा गर्नुहुन्छ भने त दुईजना फरवर्ड त विदेशमा युरोपमा र चाहिँ युएईमा, फ्रान्समा युएईमा लिग खेलिरहनु भएको प्लेयर हुनुहुन्छ। अर्को फरवर्ड पनि भर्खरै राष्ट्रिय लिगको हाइएस्ट स्कोरर, धेरैवटा इन्टरनेसनल टुर्नामेन्टहरूमा गोल गरिसक्नुभएका एकदम एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ।
तर कस्तो भने अब गेममा चाहिँ कस्तो हुन्छ भने एक गोल भयो, गोल भएपछि चाहिँ कन्टिन्यू अर्को पनि गोल निकालौँ भन्ने चाहिँ हुन्छ, तर त्यो हुने पनि हो, पोसिबल पनि थियो होइन। तर हाम्रो सानो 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 कुराहरूले गर्दा त्यस्तै भनौँ न अलिकति प्लेयर्सहरूको अलिकति त्यो कम्बिनेसनहरू चाहिँ अलिकति नमिलेको जस्तो देखेँ क्या अगाडि चाहिँ।
हाम्रो त्यो म्याचभन्दा अगाडि हाम्रो र किर्गिस्तानको त्यो जुन तपाईँको फिफा ऱ्याङ्किङको स्टेटसहरू हेर्दा त हामीले त अझ होम ग्राउन्डको पनि एडभान्टेज, भर्खरै हाम्रो चाहिँ तपाईँको राष्ट्रिय महिला लिग सकिएको, त्यो हिसाबले खेलाडीहरू पनि सबै एकदम फिट छ, टचमा छ भन्ने हिसाबले हामीले त अलिकति ठुलै मार्जिन एक्सपेक्ट गरेको थियो नि होइन र?
ऱ्याङ्किङको होइन, यस्तो अब गेममा कस्तो हुन्छ भने अब फुटबलमा अब मार्जिन भन्दा पनि हामीलाई चाहिँ जित नै हो आवश्यक। जति अब हामीले 5 गोल 7 गोल हाने पनि आखिर जित भनेको 3 पोइन्ट नै आउने हो होइन, त्यो हिसाबले चाहिँ हो। तर हाम्रो भनौँ न फिफा ऱ्याङ्किङ फिफा स्ट्यान्डिङमा उहाँहरूभन्दा हामी अगाडि नै थियौँ होइन, त्यो पनि हो। अब भर्खर लेटेस्ट अब हामीले लिग पनि भर्खर सकेको थियौँ है, तर लिगको कारणले पनि अलिकति ऊ हुनसक्छ, फटिकनेस हुनसक्छ, किनकि दुईवटा हप्तामा 3 दिनमा 4 दिनमा भनौँ न दुईवटा म्याचहरू खेल्नु पर्ने त्यस्तो बाध्यता पनि थियो होइन। त्यो हिसाबले पनि अलिकति मलाई चाहिँ जहाँसम्म लाग्छ त्यसले पनि अलिकति एफेक्ट गरेको जस्तो देखिरहेको छु मैले चाहिँ।
टुर्नामेन्टमा हेर्नुहोस् न तपाईँ, म्यानमारले लेबनानलाई 3-1 होइन, हामीले किर्गिस्तानलाई 1-0 भन्दा दुईवटा म्याचमा, फर्स्ट राउन्डको दुइटै म्याचमा क्लियर रिजल्ट आएको छ होइन।
वान।
त्यो हिसाबले भोलिको म्याच चाहिँ जस्तो कतिको महत्त्वपूर्ण रहन्छ नेपालका लागि?
अब फाइनलको लागि अब हामी 3 पोइन्ट त भइसकेका छौँ होइन। अब फाइनलको लागि अब उताबाट अहिलेसम्म ग्रुपको उसमा स्ट्यान्डिङमा भनौँ न म्यानमार फर्स्ट छ है, 3 गोलले लिड गरिरहेछ उनीहरूले, हाम्रो 1 गोल मात्र छ होइन। तर अब दुईवटा म्याचमा चाहिँ हाम्रो चाहिँ कस्तो भयो भने भोलिको म्याच त हाम्रो लागि साह्रै क्रुसियल नै छ, किनकि अब फाइनल पुग्नको लागि अब भोलि हामीले जित्यौँ भने ढुक्कै भइहाल्यो, हामी मजाले फाइनल पुगिहाल्छौँ। त्यो हिसाबले पनि अब जहाँसम्म कोचले पनि त्यही अनुसारको प्रिपरेसन पनि गरिरहनु भएको छ होइन, रिजल्ट पनि हाम्रै हुन्छ।
एउटा कुरा जस्तो अस्तिको म्याचमा हामीले 10 मिनटमा गोल गरिसकेको टिम र पुरै समय अपोनेन्टको हाफमा खेल्दाखेरि पनि एक्सपेक्ट गरे अनुसार गोलहरू बाँकी निकाल्न नसकिरहँदाखेरि एउटा कुरा लागेको, धेरै चाहिँ फुटबलका चाहिँ पण्डितहरूले पनि भनेका कुराहरू, जस्तो सावित्रा भण्डारी हाम्रो मेन अट्याकर होइन, उहाँ चाहिँ त्यही दिन मात्र फ्रान्सबाट आइपुग्नु भएको थियो, थकित हुनुहुन्थ्यो होला होइन, उहाँलाई खेलाउनु चाहिँ त्यही म्याचमा खेलाउन त्यो रस गर्नु चाहिँ ठिक थिएन कि?
यो कुरामा चाहिँ कस्तो हुन्छ नि, अब कोचको एउटा प्लानिङ हुन्छ होइन, अब उहाँले पनि अब राम्रैको लागि गर्नुभएको होइन। अब जस गोल ननिस्किरहेको बेलामा हामीसँग रहेको मध्ये भनौँ न, ऊ भर्खर आइरहेको छ, ट्राभल गरेर आइरहेको छ, त्यही पनि एउटा कस्तो हुन्छ भने अब गर्छ कि हाम्रो गोल ननिस्किरहेको अवस्थामा होइन, हामीसँग खेलिरहेको भन्दा त राम्रो स्ट्राइकर त छ नि त्यहाँभित्र होइन, हाम्रो टिममा छ भनेपछि why not, किन चान्स नलिने त, एकचोटि ट्राई गरौँ भन्ने हिसाब हो, त्यो हिसाबले चाहिँ हो होइन।
जस्तो त्यहाँनिर चाहिँ तपाईँको
तर उसको ट्राभलिङबाट त्यत्रो टाइम लगाएर आएको हिसाबले चाहिँ फटिगनेस त डेफिनेटली हुन्छ, जेटल्याग हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब नखेलाउँदा पनि हुन्थ्यो, तर हामीलाई चाहिँ गोलको आवश्यकता परे भएर पनि हो, हामीसँग राम्रो बेटर अप्सन थियो, त्यो हिसाबले खेलाउनु पर्ने।
हामीले सुरुमै गोल पनि गऱ्यौँ, पुरै म्याच डोमिनेट पनि गरेका छौँ, अरू पनि हाम्रा डिपेन्डेबल प्लेयरहरू छन् होइन। हामीले सावित्रालाई त खेलायौँ होइन, अब हामीले जस्तो रेखालाई पनि उ गऱ्यौँ र रेखाको अलिकति त्यो ग्राउन्डभित्रको बडी ल्याङ्ग्वेजहरूमा अलिक धेरै क्वेसनहरू आइरहेछ पछिल्लो समय होइन, उहाँको त्यो बडी ल्याङ्ग्वेजले गर्दाखेरि टिमको उसमा केही त्यस्तो अप्ठ्यारो परेको हो?
त्यस्तो त नभनौँ होइन, एउटा प्लेयरको कहिलेकाहीँ कस्तो हुन्छ भने प्लेयरको सधैँ एकनासको गेम पनि हुँदैन है, कहिले अप्स एन्ड डाउन्स त भइरहन्छ गेममा होइन, जुनै पनि उसमा जुनै पनि फिल्डमा भनौँ न होइन, अप्स एन्ड डाउन्स त भइरहन्छ। अब त्यो उसको कारणले गर्दा त्यस्तो प्रब्लम आएको त देखिँदैन,
होइन? जस्तो तपाईँ पनि फरवार्ड होइन, एकदम एग्रेसिभ फरवार्ड होइन, त फरवार्डहरू स्वभावैले एग्रेसिभ हुनुपर्छ होइन, त्यस कारण तपाईँले त्यसलाई डिफेन्ड गर्नु स्वाभाविक रह्यो। तर रेखाको एग्रेसन चाहिँ अलिकति म्यानेज गर्नुपर्ने हो कि न, अदरवाइज हामीलाई चाहिँ जस्तो साफ च्याम्पियनसिपमा जस्तो होइन कार्ड सार्ड यताउता तलमाथि भइदियो भने त रेखा जतिको इम्पोर्टेन्ट प्लेयर त हामीलाई एनी टाइम ग्राउन्डमा चाहिन्छ नि त।
जतिखेर पनि चाहिन्छ। हो त्यो चाहिँ कस्तो हुन्छ भने एउटा प्लेयर्समा चाहिँ अलिकति प्यासन पनि हुनु पर्यो होइन। अब जतिखेर बल पाउने बित्तिकै भनौँ न यो डिसिजन मेकिङमा नि प्रब्लम हुन्छ होइन, जब बल पाउने बित्तिकै त सबैले माग्छ होइन, आफूसँगको टिममेट्सहरू सबैले माग्छ। अब त्यसमा पनि अब कसलाई दिने के दिने भन्ने त it's up to जोसँग बल हुन्छ त्यसले हो। त्यही भएर राइट टाइममा राइट डिसिजन गर्न सक्यो भने चाहिँ सबैभन्दा राम्रो इम्पोर्टेन्ट चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर उसको एग्रेसन एक हिसाबले तिमीले भनिहाल्यौ स्ट्राइकरमा अभियसली हुन्छ अलिअलि होइन, किनकि एउटा टार्गेट हुन्छ है, त्यही टार्गेटमा चाहिँ गोल हान्नुपर्छ,
खेल्ने बेलाको जीवेश पाण्डे सम्झे पुगिहाल्छ।
त्यही टार्गेटमा गोल हान्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ अलिकति, तर उसैको कारणले गर्दा त्यो टिममा प्रब्लम आउने त्यस्तो चाहिँ हुँदैन, थिएन पनि।
एउटा कुरा कोचलाई नि यो एकदम स्टार स्टडेड टिम म्यानेज गर्न गाह्रो हुने हो कि, त्यो प्रेसर हुने हो कि, हामीलाई लागेको हिजो चाहिँ अस्तिको म्याचमा रेखा पनि भर्खर 2 दिन अगाडि मात्र आइपुग्नु भएको थियो होइन, सावित्रा पनि त्यही दिन बिहान आइपुग्नु भएको, हामीसँग रश्मि यहाँ लिगको चाहिँ हाइएस्ट स्कोरर त्यही हुनुहुन्छ ग्राउन्डमा होइन।
त्यो दिन मात्र आइपुगेको थियो हाई स्कोरहरू।
त्यो भएपछि कोचले चाहिँ त्यो आजको मितिमा अलि बिरलै प्रयोग गरिने 3-4-3 को फर्मेसनमा आफ्नो उसलाई चेन्ज गरेर होइन पनि त्यो तिनवटा फरवर्ड खेलाउनु पर्ने प्रेसरले हो उहाँले त्यसरी चेन्ज गर्नु परेको।
एक त कस्तो भइरहेको थियो भने गेम हामीले 1-0 ले लिड गरिरहेको थियौँ होइन, अब गोल होस् भन्ने हामीले प्रेसर त भनौँ न अब 70-30 को थियो भनौँ बल पोजिसनमा होइन। अब त्यो हिसाबले पनि गोलहरू चाहिँ ननिस्किरहेको अवस्थामा फर्मेसन चेन्ज गर्नु त्यो त राम्रै कुरा हो होइन। अब स्ट्राटेजी भनेको जतिखेर पनि जतिखेर जुन आवश्यकता पर्छ त्यही अनुसार चेन्ज गर्ने, किनकि हाम्रो डिफेन्स लाइनमा चाहिँ त्यति उनीहरूको के थियो त, उनीहरूले आएर हाम्रो डिफेन्डिङ थर्डमा आएर त्यति उनीहरूले प्रेसर दिने, गोल स्कोरिङ चान्सेसहरू क्रिएट गर्ने त्यस्तो चाहिँ देखिरहेकै थिएन कि। त्यो हिसाबले फर्मेसन त मा चाहिँ मलाई राम्रो लाग्यो, किनकि अब हामी एट्याकमा जानुपर्छ। एट्याकमा जाँदाखेरि हाम्रो के हुनु पऱ्यो भने नम्बर अफ प्लेयरको चाहिँ सुपेरियोरिटी हुनु पऱ्यो उनीहरूको भन्दा है। त्यो हिसाबले राम्रै हो त्यो त।
एउटा कुरा नि गुरु, हामीले लिड गरिसकेको म्याच कम्प्लिटली आफ्नो कन्ट्रोलमा भएको म्याचमा त, अनि प्लस यो एउटा फ्रेन्डली टुर्नामेन्ट पनि होइन, प्लस फ्रेन्डली टुर्नामेन्ट पनि, त्यो भएपछि जस्तो हामीले नयाँ खेलाडीहरूलाई पो त्यस्तो बेलामा थकित भएर आउनुभएको साम्बालाई चाहिँ एकछिन रेस्ट दिएर होइन, बरु हामीले नयाँ खेलाडीहरू जस्तो तपाईँको मनमाया दमाई, सुषमा तामाङहरू जस्ता नयाँ खेलाडीहरू पनि आउनु भएको छ नि त अहिले टिममा होइन, उहाँहरूलाई चाहिँ बरु अलिकति एक्सपोजर दिँदै 5 मिनट भए पनि गर्दै जानु पनि पर्छ कि पर्दैन गुरु? त्यो
त्यो चाहिँ कस्तो भने अब कोचहरूको आफ्नो ऊ हुन्छ होइन, प्लान हुन्छ, प्लान हुन्छ, plan हुन्छ, Plan हुन्छ होइन।
प्लान हुन्छ। राजेन्द्र तामाङले भनिसक्नु भयो, I'm the coach.
अब त्यसमा चाहिँ कस्तो हुन्छ भने अब उहाँले अब तीमध्येको नि अब बेस्ट अफ the best एउटा ऊ गर्ने हो। जस्तै अब सुपरस्टार प्लेयरहरूलाई चाहिँ धेरै भयो भने चाहिँ म्यानेज गर्न त्यो हिसाबले गाह्रो हुन्न, किनकि आफ्नो पोजिसन वाइज खेल्ने हो होइन। त्यो पोजिसन वाइज खेल्दाखेरि एकजना दुईजना तलमाथि हुनसक्छ। त्यो चाहिँ कस्तो भने आफ्नो कोचको आफ्नै उसमा पर्सेप्सन हो होइन, आफ्नै प्लानिङ हुन्छ, ट्रेनिङमा कसरी गरिरहेको हुन्छ। एक हिसाबले अजयले भनेको जस्तै पनि अब भर्खर ट्राभलिङ गरेर आइरहेको थियो, उसलाई चाहिँ अलिकति रेस्ट दिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो, किनकि फुटबल भनेको अब एज अ युनिटले खेल्ने हो होइन, एउटा टिमले है, एउटा टिमले एउटा युनिटले खेल्ने हो। ऊ आउँछ, ऊ आएर क्याम्पमा जोइन भएर एउटा ट्रेनिङ सेसन पनि स्टार्ट गरेको थिएन होइन। त्यो हिसाबले चाहिँ हो। अब धेरै कुराहरू
हामीले विगतमा देखाएको छौँ नि त, फेरि साम्बा जस्तो एकदमै इन्टेन्स प्लेयरले त्यहाँ गएर चाहिँ त्यो थकित भएर आएको बेलामा गएर कुनै 1 भर्सेस 1 त्यस्तो उसमा भएर हामीले प्रशान्त गिरीलाई देखाएको छौँ नि त होइन, बङ्गलादेशबाट खेलेर आउने बित्तिकै यहाँ खेल्दाखेरि उहाँको करियरै सिद्धियो, एउटा एकदमै राम्रो खेलाडी नेपालले गुमाउनु पर्यो होइन भने हामीले साम्बा जस्तो खेलाडीमाथि त्यो रिस्क चाहिँ लिनुहुन्थ्यो हुँदैन थियो?
हो, एकदम एकदम एक्ज्याक्टली यहाँ खेल्दाखेरि करियर सक्यो। त्यो त अब अलिकति रिस्क लिएकै हो त्यो हिसाबमा चाहिँ होइन। अब मेरो हिसाबमा चाहिँ अब अर्कोलाई चान्स दिएर नखेलाएको भए पनि हुन्थ्यो, बरु फर्मेसनलाई अर्कै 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 उसबाट फर्मेसन चेन्ज गर्न पनि चाहिँ बल आफ्नै कन्ट्रोलमा थियो र स्कोर पनि हामीले नै लिड गरिरहेका थियौँ होइन।
आखिर आफ्नै कन्ट्रोलमा थियो म्याच। अस्तिको म्याचमा नि गुरु हामीले म्याच चाहिँ जित्यौँ, तर हामीलाई हाम्रो एकजना हाम्रो एकदमै हामीले डिपेन्डेबल डिफेन्डर हाम्रो निशा चाहिँ घाइते हुनुभयो होइन। अब सायद उहाँ भोलिको म्याचमा पनि अभाइलेबल हुने सम्भावना अलिक कमै छ होइन,
मस्ट प्रोबेबली अब टाँका लगाएको छ होइन, त्यो हिसाबले खेल्न नसक्ला।
सक्नुहुन्न। उहाँको अनुपस्थितिलाई अब कसरी पुर्ने, हामीले कस्तो प्लान हुनुपर्छ?
छन् राम्रो प्लेयरहरू पनि छन् होइन। अब निशाको त यो फर्स्ट टाइम हो प्लेइङ इलेभेनमा, प्लेइङ सेटमा खेलेको होइन, अब नेसनल टिमबाट चाहिँ है। अब हाम्रो क्लब साइडबाट त हरेक टाइम उसमै खेलिराख्ने हो होइन। अब लिगको पर्फर्मेन्स हेर्दाखेरि पनि, अस्तिको पर्फर्मेन्स हेर्दाखेरि पनि उसको गेमको हिसाबले त धेरै राम्रो खेलेको थियो है। आफ्नो आफ्नो पोजिसनबाट चाहिँ एकदम स्ट्रङली होइन, आफूलाई जे होस् म आफ्नो ठाउँमा म स्ट्रङ छु भनेर प्रुभ पनि गरेको थिएँ होइन। अब त्यो प्लेयर नहुँदाखेरि अब अरू प्लेयर पनि छन्, जस्तै हाम्रो भनौँ न अब मनमाया पनि छ है, अहिलेको इमर्जिङ प्लेयर हो, राम्रो प्लेयर हो होइन। अब उसले पनि खेल्न सक्छ। अरू समीक्षा छ, अमृताले पनि कन्टिन्यू गर्न सक्छ।
अब अमृताले नै कन्टिन्यू गर्नुहुन्छ कि?
त्यसमा अप्सन्सहरू हाम्रो थुप्रै छ है, तिन चारवटा अप्सन छ। त्यसमा जो खेलाए पनि 50-50 हो हाम्रो चाहिँ है। त्यस्तो कसैको ए धेरै माथि छ, यो धेरै तल छ भन्ने त्यस्तो छैन। त्यो हिसाबले चाहिँ निशाको अनुपस्थितिमा पनि, निशाको एब्सेन्समा पनि अरू प्लेयरले पनि राम्रै गर्छन् जस्तो चाहिँ लागेको छ है मलाई।
लेबनानको एउटा कुरा अस्ति के देखियो भने उनीहरू एकदम स्पिड र काउन्टर अट्याकमा एकदम राम्रो होइन। अनि उनीहरूको त्यो एकजना फरवार्ड स्कन्दर के समथिङ नामको जर्सी नम्बर 9को, त्यो उहाँको स्पिड र उहाँको त्यो एकुरेसी र उहाँको त्यो ऊ चाहिँ एकदमै डरलाग्दो देखिन्छ एउटा।
9
अनि उहाँहरूको गोलकिपर पनि अलि डिपेन्डेबल देखिन्छ।
किपर
अब हाम्रो समस्या के भइरहेछ भन्दा हामी तपाईँको स्कोरिङमा पनि हामी अलिकति ल्याक भइरहेछ होइन, स्कोरिङमा ल्याक भइरहेछ।
ल्याक भइरहेछ।
उता हामीले एकदम राम्रो गोलकिपरलाई फेस गर्नु छ, यतातिर हाम्रो एकजना डिफेन्डर घाइते हुनुभएको छ, त्यहाँनिर छिचिक्क तलमाथि भइदियो भने चाहिँ उनीहरूसँग एकजना चाहिँ गजबको स्पिडी प्लेयर छ, त्यो चिजलाई कसरी ट्याकल गर्ने?
यस्तो हाम्रो डिफेन्स लाइनमा त्यस्तो प्रब्लम चाहिँ नआउला, किनकि हाम्रो पनि अब डिफेन्स भनौँ न, डिफेन्सको राम्रो कम्बिनेसनहरू छ है। गीता भयो होइन, पूजाले पनि राम्रो खेलिरहेछ होइन, अब जो जो खेलिरहेको छ नि, निशा भइहाल्यो होइन, राम्रो खेलिरहेको छ कि त्यो हिसाबले पनि उनीहरूको त्यो लेभलको प्लेयरको जतिको लेभल छ नि, त्योभन्दा हाम्रो डिफेन्सको लेभल चाहिँ मलाई राम्रो लाग्छ है। त्यो हिसाबले पनि डेफिनेटली हामीले चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ ओभरकम गर्छौँ, त्यो ठाउँमा लाग्छ। अब स्ट्राइकरको कुरा गर्दाखेरि अब अस्ति फर्स्ट म्याच भयो भर्खर, त्यो ट्राभल गरेर आउँदाखेरि होइन, त्यो हिसाबले चाहिँ गाह्रो पक्कै पनि डेफिनेटली हुन्छ है, डेफिनेटली हुन्छ। किनकि म आफैले पनि फिल गरेको छु कि जब हामी 61 सालमा जावलाखेल टिमबाट खेल्न जाँदाखेरि 3 दिनको ट्राभल गरेर धरान पुगेको थियौँ कि बुढा सुब्बा खेल्नलाई, बुढा सुब्बा गोल्ड खेल्न।
बुढा सुब्बा गोल्ड कप
त्यहाँ जाने बित्तिकै हामी गाडीबाट ओर्लिने बित्तिकै ओर्लिँदै चेन्ज गर्दै खेलेको छौँ कि त्यो थाहा हुन्छ कि कति एफेक्ट गर्छ भने, किनकि आफैले पनि भोगेको कुरा छ है। त्यो हिसाबले फरक पर्छ। अब यो 2 दिनको हिजो र आजको ट्रेनिङले चाहिँ केही न केही टिममा पनि चेन्जेसहरू चाहिँ आउँछ, डेफिनेटली आउँछ।
मिडफिल्डमा हुन त हामीसँग फर्मर क्याप्टेन रेणुका नगरकोटे पनि हुनुहुन्छ होइन, प्रीति हुनुहुन्छ, सबैजना छ होइन, तर अलिकति बढी मिडफिल्ड चाहिँ प्रीतिमाथि डिपेन्डेबल भयो जस्तो देखिया हो कि साँच्चीकै हो गुरु त्यो?
यस्तो अब प्रीतिको चाहिँ कस्तो छ भने अब उसले बलहरू पायो अलिकति ऊ कन्स्ट्रक्टिभ खेलिदिन्छ कि उसले, कन्स्ट्रक्टिभ छ, डिस्ट्रक्टिभमा उसको भन्दा अलिकति रेणुकाले डिस्ट्रक्टिभ गरिरहेको छ होइन। दुईजनाको कम्बिनेसन हो, एउटा कन्स्ट्रक्टिभ एउटा डिस्ट्रक्टिभ है, त्यो हिसाबले खेलिरहेको छ। प्रीतिमा चाहिँ कस्तो छ भने बलहरू थ्रु पासेसहरू दिने होइन, उसको पासेसहरू चाहिँ अलिक छुट्टै छ, फाइनल पास टाइपको छ थ्रु पासेसहरू होइन।
अलिक फाइनल पास टाइपको।
कम्बिनेसन प्ले गर्दाखेरि पनि उसको चाहिँ आफ्नो प्रेजेन्स राम्रो छ त्यो ठाउँमा चाहिँ।
अब हामीले जस्तो भन्नुहोस् लेबनानसँग खेल्दाखेरि हाम्रो स्टार्टिङ फर्मेसन चाहिँ कस्तो हुनु पर्ला, कसरी जानु पर्ला?
मैले देखेको अब सुरुमा चाहिँ त्यही अब एज it is normal, अब हिजो हामीले कुन स्टार्ट गरेको थियौँ होइन, 4-4-2मा स्टार्ट गरेको थियौँ, अब त्यसैमा स्टार्ट गर्ने 15-20 मिनट हेरौँ होइन।
4-4-2।
अब त्यो पछि वेट एन्ड सी, 15-20 मिनटपछि उनीहरूको हामीले कति कति प्रेसर दिन सकिरहेछौँ त, जब उनीहरूको एट्याकिङ हाम्रो भनौँ न हाम्रो डिफेन्डिङ थर्डमा उनीहरूले कतिको एट्याक गर्न सक्छन् होइन, कतिको एट्याकिङ फुटबल खेल्छन् उनीहरूले, त्यो 10-15, 15-20 मिनटमा चाहिँ चेन्ज गर्दाखेरि चाहिँ राम्रो देख्छु मैले। स्टार्ट चाहिँ त्यही 4-4-2बाट गरेँ।
त्यसपछि म्याचले जस्तो माग्छ म्याचको डिमान्ड अनुसार चेन्ज गर्नु।
एक्ज्याक्टली।
त्यो हुँदाखेरि सुरुमा दुईजना फरवर्ड तपाईँले पिक गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ?
अब त्यो चाहिँ अब मैले भन्दा पनि अब कोचले अब मेरो हिसाबमा अब मैले चाहिँ डेफिनेटली अब मैले चाहिँ अब अहिलेको कन्टिन्युस यहाँ नेपालको उसमा कन्टेक्समा खेलिराख्दा हेर्दाखेरि म त रेणुका र उसलाई, सरी रश्मि र उसलाई नै प्रिफर गर्छु, सावित्रालाई।
होइन, तपाईँले पिक गर्दा सावित्रा भन्दा तपाईँ रेखालाई सेकेन्ड हाफमा अथवा सिचुएसन, म्याचको सिचुएसन अनुसार
म्याचको सिचुएसन हेरेर चाहिँ गर्नु, किनकि रश्मिले सपोर्टिभ खेलिदिन्छ उसले होइन, आफूले गोल हान्ने चान्सेसहरू क्रिएट गरिदिन्छ क्या उसले। त्यो भयो भने सावित्रालाई चाहिँ साम्बालाई चाहिँ अलिक सजिलो पनि हुन्छ।
तपाईँले जस्तो रश्मिलाई लिगमा धेरै बढी लोड दिनुभयो कि क्या हो, अलिक थकित जस्तो देखिनु भएको थियो।
बढी लोड भन्दा पनि मैले चाहिँ उसलाई कस्तो भने अलिकति मेच्योर्ड बनाऊँ, किनकि अब यो रिसेन्टली यही भनौँ न यो फोर्थ नेसन कपहरू आइरहेको थियो, फोर्थ नेसन कप आइरहेको थिएन, त्यसको लागि पनि अब हाम्रो अल्टरनेट अब भनौँ न आउने नआउने कतिको चान्सेस हुन्छ, अब जस्तै साम्बाको भयो रेखाको भयो होइन, आउने नआउने चान्सेसहरू कस्तो हुन्छ, त्यो हिसाबले पनि मैले चाहिँ उसलाई चाहिँ यसैको लागि पनि अलिकति मेहनत गराएको थिएँ कि। डेफिनेटली अब अलिकति बढी मेहनत गर्दाखेरि अलिकति फटिगनेस त हुन्छ नै होइन, तर पनि त्यो म्यानेजेबल छ, त्यस्तो साह्रो छैन।
मिडफिल्डमा पनि राजेन्द्र तामाङलाई धेरै ठुलो दबाब छ होइन, सबै खेलाडी 101 भएपछि कसलाई पिक गरौँ कसलाई ड्रप गरौँ भन्ने, तपाईँ भएको कसलाई पिक गर्नुहुन्छ चारजना
म हुँदा चाहिँ अब अस्ति उसले हाम्रो कोचले जुन स्टार्ट गर्नुभएको थियो नि त्यसैलाई गर्थेँ। अब सब्सटिट्युट गर्दा चाहिँ मैले सब्सटिट्युट गर्ने बेलामा चाहिँ मैले सरूलाई चाहिँ प्रिफर गर्थेँ।
डिफेन्समा?
होइन मिडफिल्डरमै
होइन, अब डिफेन्समा जाँदाखेरि तपाईँले अब निशा हुनुहुन्न,
होइन, डिफेन्स भन्दा पनि अब निशा छ, निशाको ठाउँमा त खेल्ने डिफेन्सहरू छँदैछ, मनमाया छ होइन।
त्यो डिफेन्सको चारजनाको लाइनअप तपाईँ बनाउनुहोस् न, त्यसैलाई कन्टिन्यू गर्नुहुन्छ तपाईँ?
इभन अब डिफेन्सको त्यही ठिक छ।
अब निशाको ठाउँमा कसलाई रिप्लेस गर्नुहुन्छ
निशाको ठाउँमा चाहिँ अब मैले कस्तो गर्छु भने मैले भइदिए उताबाट जैसीलाई खेलाउँथेँ फर्स्टमा।
भन्दाखेरि यङ प्लेयरले यहाँ पनि चान्स पाएन।
अहिले चाहिँ फर्स्टमा हेर्नु पहिला होइन कस्तो छ भने अब एकैचोटि रिस्क लिनु पनि हुन्छ। अब फर्स्ट 15-20 मिनटपछि हाम्रो स्कोर कस्तो हुन्छ, त्यो पछि चाहिँ चेन्ज म्याचको कन्डिसन अनुसार कस्तो हुन्छ होइन, डिपेन्ड्स अन the match है।
म्याचको कन्डिसन अनुसार। अब हामी क्याप्टेनमा जाउँ, गोलकिपर होइन, पोस्ट त उहाँले नै सम्हाल्नुहुन्छ। उहाँले एउटा कीर्तिमान पनि बनाइसक्नु भएको छ होइन, नेसनल टिमलाई सबैभन्दा बढी क्याप्टेन गर्ने कीर्तिमान उहाँसँग भइसक्यो होइन।
बढी क्याप। हजुर।
र सँगसँगै सबैभन्दा हाइएस्ट क्यापको पनि टप 3मा चाहिँ उहाँ चाहिँ भोलिको म्याचबाट आउँदै हुनुहुन्छ होइन। उहाँलाई के छ तपाईँको म्यासेज?
अब मेरो चाहिँ अब त्यही हो, अझै राम्रो खेल्दै जाने होइन, राम्रो खेलिरहेको छ होइन। अब अस्ति पनि लास्टमा एउटा बल सेभ गर्यो है, त्यो बल नत्र ड्र हुन्थ्यो, त्यो बल के हो के हो भन्न सकिन्थेन होइन, त्यो बल बाहिर निस्केर राम्रो सेभ गर्यो है।
के हो के हो के हो के हो
राम्रो छ, राम्रो छ, अझै राम्रो गर्दै जानु होइन, त्यही हो।
के होला भोलिको म्याचको प्रेडिक्सन?
मलाई जहाँसम्म लाग्छ अब हामीले जित्छौँ म्याच चाहिँ।
स्कोर केही प्रेडिक्ट गर्नुहुन्छ?
स्कोर म चाहिँ 2-0
2-0। पहिला पनि हामीले 2-0 हानेको टिम होइन त यो?
हो, पहिला पनि 2-0 हानेको थियौँ होइन, अब अहिले पनि 2-0 चाहिँ मेरो प्रेडिक्सन चाहिँ है, I might be wrong होइन, यो चाहिँ प्रेडिक्सन मात्र होइन,
होइन, तपाईँ रङ नहुनुहोस्, तपाईँको प्रेडिक्सन मिलोस्। भोलि हामी 2-0 वा त्योभन्दा अझ राम्रो स्कोरले जित्न सकौँ, शुभकामना छ सम्पूर्ण नेपाली फुटबललाई।
बढीले जित्न सकौँ।
यहाँसम्म आउनुभयो, म्याच प्रिभ्यूमा आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you अझै, ल सबै टिमलाई पनि है thank you, यहाँसम्म बोलाइदिनु भयो, मलाई आफ्नो भ्यू राख्नलाई अपर्च्युनिटी दिनुभयो होइन। म चाहिँ के भन्छु भने नेपाली फुटबल फ्यानहरूलाई चाहिँ आएर चेयरअप गरिदिनुहोस् है, वुमन्सलाई चाहिँ अलिकति इम्पावर गर्नको लागि चेयरअप गरिदिनुहोस्। राम्रो छ नेपाली महिला वुमन्स फुटबलको भविष्य चाहिँ राम्रो छ, त्यसलाई चाहिँ अझ पनि तपाईँहरूको साथ अझै पनि चाहिन्छ, त्यही भएर आउनुहोस्, सपोर्ट गरिदिनुहोस्। र भोलि खेल्ने हाम्रो चेलीहरूलाई चाहिँ wish you all the best, good luck भन्न चाहन्छु, जितको आशा राखेको छु।